हुन्छ, सबैलाई जय नागरिक।
जय नागरिक।
संयुक्त नागरिक पार्टीको केन्द्रीय समिति पूर्ण बैठक। आजको यस कार्यक्रमका सभापति श्रद्धेय अध्यक्ष नमन कामीज्यू लगायत वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव, सहमहासचिव, उपमहासचिव, कोषाध्यक्ष, सचिवज्यू लगायतका सम्पूर्ण साथीहरू र केन्द्रीय सल्लाहकारज्यू हुनुहुन्छ जितबहादुर कार्कीज्यू र धादिङ अनि त्यसै गरी मध्य प्रदेशको सचिवज्यू र नवनियुक्त अहिले केन्द्रीय सदस्यहरू मैले हेर्दैछु, नयाँ साथीहरू पनि मैले देख्दैछु। र हाम्रो वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, महिलाबाट प्रतिनिधित्व गर्ने एक मात्र उपाध्यक्ष हुनुहुन्छ सायद उहाँ, अनि लगायत हाम्रो दिदी पनि हुनुहुन्छ। र सबैलाई फेरि पनि जय नागरिक।
जय नागरिक।
साथीहरू, हामीले गत कार्तिकबाट अभियान चलाएका थियौँ। देशव्यापी रूपमै हाम्रो त्यो अभियान कुदिरहेछ, चलिरहेछ। कार्तिक 10 गतेदेखि जब उपत्यकाको एउटा हामी भेला गऱ्यौँ बागमती प्रदेश अन्तर्गतको, त्यसपछि हामीले धादिङ गऱ्यौँ, त्यसपछि झापामा, त्यसपछि फेरि मधेसमा, र यसरी त्यसपछि त्यो बिचमा अझ अगाडि हाम्रो स्याङ्जा दाङतिर पनि भयो। र यसरी नै विभिन्न जिल्ला र प्रदेशमा हामी अहिले दौराको रूपमा छौँ। र कति साथीहरू हामी नपुगेको ठाउँमा उहाँहरू यहीँ आएर पनि यहाँ पार्टी कार्यालयमा, केन्द्र कार्यालयमा उहाँहरू आफै सम्पर्क भएर है, पश्चिमबाट स्याङ्जा, के अरे हाम्रो पाल्पादेखि लिएर सल्यानदेखि लिएर धेरै दुर्गम दुर्गम क्षेत्रबाट, जहाँ चाहिँ हामीले सायद आजसम्म हामी पुगेको पनि छैनौँ होला, यो यथार्थ कुरा हो, होइन?
सल्यान।
रुकुम हामी नेपालमा छौँ, जन्मेका छौँ, तर हामी ती ठाउँ पुगेका छैनौँ अहिले पनि के, उहाँहरूसँग हामी पुगेका छैनौँ। यो कुरो किन भन्दैछु भने संयुक्त नागरिक पार्टीमा जब म असारमा नेपाली काङ्ग्रेसको पहिलो एउटा अभियानको रूपमा हामी यहाँ सुरु गऱ्यौँ, मैले भन्दै थिएँ, अध्यक्षज्यूले एक दिन आउनुभयो अनि ल स्वागत गर्नुभयो, मैले यसरी हुँदैन, यो पार्टी हो, यो पार्टी र पार्टीको अनुसार हामी चलाउनुपर्छ। तपाईँ घरमा आएर मलाई स्वागत गरे जस्तो यो चाहिँ पार्टीमा त्यसो स्वागत गरे त्यसो त्यो अनुसारले चाहिँ हामी यो पार्टीलाई चाहिँ अगाडि नबढाउँ। हामीले यो जनतालाई र समाजलाई र देशलाई र विभिन्न पार्टी यो जानकारी दिनैपर्छ कि तपाईँ हाम्रो पार्टीमा चाहिँ को को कहाँ कहाँबाट, कुन कुन पार्टीबाट हामी यहाँ आएका छौँ। यो पार्टीको इतिहास आफैमा छ, होइन? यो पार्टीमा आफै एउटा मूल्यन्त एउटा इतिहास छ। सामाजिकता पार्टी, आमूल परिवर्तन पार्टी, जागरण पार्टी लगायतका विभिन्न पार्टी एकता हुँदै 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 यहाँसम्म आइपुगेको पार्टी हो। तर यो पार्टीमा मूल पार्टी पनि आएका छौँ। जस्तै नेपाली काङ्ग्रेसको म ललितपुर जिल्लाको एउटा केन्द्रीय एउटा जिल्ला सदस्य र एउटा 13औँ महाधिवेशनको महासमिति सदस्य हो। त्योभन्दा अगाडि फोरम लोकतान्त्रिकको चाहिँ म जिल्ला सभापति। यसरी हुँदै हुँदै आएको व्यक्ति तपाईँको हामी जोडिँदैछौँ भने यो इतिहासलाई लुकाउने कुरा नि यसलाई अझै प्रष्ट पार्नुपर्छ। हाम्रो बिचमा माओवादी साथीहरू आउनुभएको छ, एमालेको आउनुभएको छ। हेर्दाखेरि के पनि छैन है, संयुक्त नागरिक पार्टी भर्खर जन्मेको पार्टी, तर यहाँ हिजो माओ पार्टीहरू यसमा हामी आबद्ध भएका छौँ। त्यो अनुभव त त्यो एउटा विभिन्न पार्टीमा रहेका ती सङ्गठित एउटा सम्बन्धमा रहेको साथीहरू हामी यहाँ आबद्ध भएका छौँ। अब हिजोको त्यो इतिहासलाई, त्यो हिजोको त्यो अनुभवलाई आज यो पार्टीलाई चाहिँ के गर्नुपर्छ, हामी त्यसलाई चाहिँ समावेश गरेर हामी लानुपर्ने अवस्था छ भन्दै बागमती प्रदेशको लगभग अहिले हाम्रो 13वटा जिल्लामा हामी छवटा जिल्ला चाहिँ लगभग कमिटीको चाहिँ एउटा संयोजक हामी तोकेका छौँ। धादिङ जिल्ला मात्रै प्रथम जिल्ला जहाँ चाहिँ कुल एउटा तर्फ समिति गठन भएको छ, अरू जिल्लामा चाहिँ संयोजक हामी तोकेर राखेका छौँ र अझै पनि हामी अगाडि बढ्दैछौँ। र अस्ति नै यहाँ पार्टी केन्द्रमा केही सिन्धुपाल्चोकको साथी पनि आएर यहाँनिर लिनुभएको छ, मैले जानकारी पाएको छु। आधिकारिक रूपमा मैले चाहिँ एउटा फेसबुक मार्फत है, आधिकारिक रूपमा मैले जानकारी पाएको छैन। अब हाम्रो शिवजीले पाउनुभएको छ होला, उहाँ किन इन्चार्ज हुनुहुन्छ। र हामीसँग इन्चार्जहरूमा हामी प्रमोद सर हाम्रो सहमहासचिव हुनुहुन्छ। हामी तिनजना छौँ यहाँले बागमतीलाई चाहिँ हामी यसरी लिड गरिरहेका छौँ।